सामूहिक सहकार्य भन्ने नारालाई आत्मसात गर्दै खोटाङ जिल्लाका राजा जिता सिंहका सन्ततिले राणा होच्छा एकता समाज गठन गरेका छन्। आउनुहोस् दर्शकवृन्द, यही सेरोफेरोमा रहेर संवाद गर्न आज हामीसँग हुनुहुन्छ उद्यमी तथा अभियन्ता अनि राणा होच्छा एकता समाजका संयोजक भरत कुमार राई बीके सिंह। बीके सिंहज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
बीके सिंहज्यू, राणा होच्छा नामको दुई दुईवटा संस्थाहरू हुँदाहुँदै किन अर्को संस्था गठन गर्नुभएको हो?
राणाहोछा सेवा समाज भनेर योभन्दा अगाडि नै दुईटा हाम्रो संस्थाहरू अस्तित्वमा छन् हाल, तर यहाँ एउटा वा दुईटाको सवाल रहेन। सवाल यहाँ कुन संस्थाबाट अथवा कति संस्थाबाट अथवा के कति हाम्रा अग्रज नेतृत्वहरूबाट हाम्रा राणाहोछा लाई, हाम्रा वंशहरूलाई चाहिँ के कति सहयोग भइरहेको छ अथवा आइरहेको छ, त्यो चाहिँ अहम विषय हो जस्तो लाग्छ मलाई आफूलाई। अब सवाल रह्यो, हामीले दुई दुईवटा संस्थाहरू हुँदाहुँदै तपाईँले किन अर्को बनाउन लाग्नुभयो भन्ने तपाईँको सवाललाई मूल केन्द्रित भएर भन्नुपर्दाखेरि हाम्रा योभन्दा अग्रज नेतृत्वहरू जो दुईटा संस्थाका नेतृत्वहरूलाई मैले पर्सनल्ली नै पनि व्यक्तिगत रूपले पटक पटक र फरक फरक ठाउँमा उहाँहरूलाई बारम्बार यो एकताको लागि हामी करिब 2-3 वर्ष अगाडिदेखि उहाँहरूलाई घचघचाउँदै आइरह्यौँ। अन्तत 2 वर्ष अगाडि एउटा समिति तय गरियो जसले यो दुईटा सङ्गठनलाई चाहिँ, यो दुईटा संस्थालाई चाहिँ एक गर्ने भन्ने उद्देश्य राखेर प्रतिवेदनहरू पनि बनाइयो। प्रतिवेदनहरूबाट आएका निर्णयलाई नै अन्तत कार्यान्वयन गरेर जाने भन्ने थियो। त त्यसमा अन्तत आएर दुवै नेतृत्व बिचको, यो मलाई लाग्छ उहाँहरू बिचको जुङ्गाको लडाइँको कारणले गर्दाखेरि हामी जन्मसिद्ध सदस्यहरूलाई चाहिँ मारमा परेको चाहिँ मैले महसुस गर्दै आएँ। म लगायत हामी धेरै व्यक्तिहरूले चाहिँ त्यो अप्ठ्यारो महसुस गऱ्यौँ। एक आपसमा उहाँहरू सामाजिक सञ्जालमा वा विभिन्न आरोप प्रत्यारोपहरूमा उत्रिने, त्यसले गर्दाखेरि हाम्रो यो लज्जाको विषय थियो। र सवाल त्योभन्दा पनि मुख्य अहिले हामीले राणाहोछा एकता समाज भनेर किन तपाईँले गठित भन्नुभयो, गठन गर्दै गरेको त हामी त यसलाई त पुनर्गठन भन्छौँ। पुनर्गठन हामीले किन गर्न लागेका छौँ भन्दाखेरि अहिले यति ठुलो महामारी कोभिड-19 कोरोना रोगको महामारीले यति लामो समयसम्म लकडाउन हामीले सामना गरिरहेका छौँ। यही कारणले गर्दाखेरि विशेष गरी काठमाडौँ उपत्यकामा बसेका हाम्रा राणाहोछा, हाम्रा वंश, हाम्रा पाचे वंशहरूलाई अहिले रोग र भोगबाट प्रताडित बनिराखेको बेलामा हाम्रा ती दुई दुईवटा संस्थाहरूले अहिले के गरिरहेका छन् अथवा के गरे त? हामीले बारम्बार मैले केही नेतृत्वहरूलाई भेटेर फोनमा विभिन्न तरिकाले चाहिँ ल अब हामीले हाम्रा यी संस्थाबाट चाहिँ केही गरौँ भन्दाखेरि उहाँहरूले एक कदम चाल्ने, फेरि बिसाउने, अर्को कदम चाल्ने, बिसाउने, अनि फेरि कता हराउने, यो कारणले गर्दाखेरि चाहिँ हामी बाध्य भएर यो बेलामा हामीले एउटा भनाइ नै छ, उखान छ, नेतृत्वको परीक्षा चाहिँ सङ्कटमा हुन्छ। यति ठुलो महासङ्कटमा उहाँहरूले असली नेतृत्व दिन सक्नु भएन, देखाउन सक्नु भएन। त्यसैले पनि हामी बाध्य भएर अहिले राणाहोछा सेवा समाज होइन, हामीले राणाहोछा एकता समाज अर्थात् दुईटै ती संस्थालाई पनि हामीले एकता गर्ने उद्देश्य सहित राखेर र मूलत हामीले अहिलेका हाम्रा वंश र पाछे हाम्रा राणाहोछाहरूलाई चाहिँ सेवा पुर्याउने, राहत र उद्धार गर्ने लक्ष्य उद्देश्य राखेर चाहिँ हामीले यो संस्थाको हामीले पुनर्गठन गरेका हौँ।
हजुर बीके सिंहज्यू, यस संस्थाको मुख्य उद्देश्य र कार्यहरू चाहिँ के के हुन्?
मुख्य उद्देश्य र कार्य मैले संक्षेपमा त अघि भनिसकेँ एक लाइनमा, तपाईँलाई अझै प्रष्ट रूपले भन्नुपर्दा यसको हामीले तात्कालीन एउटा र अर्को दीर्घकालीन दुईटा उद्देश्य राखेको छौँ। मूलभूत रूपमा अहिले हामी लकडाउन यति लामो समयसम्म हामीले सामना गर्दै आएको लकडाउनको समयमा उपत्यकामा रहेर बसेका हाम्रा जिता सिंहका सन्तति राणाहोछाहरू जे जति छौँ, हामीले रोग र भोकबाट, हाम्रो अभियानको नामै छ रोग र भोक विरुद्ध सामूहिक सहकार्य भनेका छौँ। हो, यही अनुरूप हामीले अहिले पहिलो नम्बरमा चाहिँ अहिले तत्काललाई हामीले प्रारम्भिक चरणको हामीले केही उद्धार र राहत, उद्धारभन्दा पनि अझै हामीले यसलाई राहत प्याकेज भनौँ, राहत प्याकेज हामीले तयार पारेको छौँ। र दोस्रो दीर्घकालीन रूपमा हेर्ने भने चाहिँ यो दुईटा संस्थाहरू देखिन्छ, हाम्रो एउटै पाछ्याको एउटै वंशको दुईटा संस्था देखिएको छ। यसलाई एकतामा पुर्याउनु नै हाम्रो दीर्घकालीन लक्ष्य रहनेछ भने तत्कालको हाम्रो राहत प्याकेजमा हामीले अहिले सुरुवातमै सङ्गठन संस्थाको सुरुवात हुँदाहुँदै, गठन हुँदाहुँदै हामीले घोषणा गरिसकेका छौँ। एक बोरा चामल, नुन, तेल र साबुनहरू सहितको एउटा प्याकेज हामीले तयार पारेका छौँ। र म तपाईँलाई यही तपाईँको मिडिया मार्फत पनि मैले हाम्रा पाछे वंशे हाम्रा राणाओछाहरूलाई, सम्पूर्ण उपत्यकावासीलाई हामी यो आग्रह गर्न चाहन्छौँ, तपाईँहरूलाई पनि यदि अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँहरूलाई यो लकडाउनले समस्या परेको छ भने तपाईँहरूले कुनै बिना हिचकिचाहट, बिना लज्जा, हामी कुनै फोटोबाजी गर्दैनौँ, तपाईँहरूको भिडियो बनाएर प्रचारबाजी गर्दैनौँ। तपाईँहरूको नाम र तपाईँहरूको नम्बर हामीसँग सुरक्षित डाटामा, हामीसँग नोटबुकमा मात्रै रहनेछन्। आवश्यकता पर्दाखेरि हामीले पारदर्शिता देखाउनु पर्ने भएको हुनाले मात्रै देखाउनेछौँ। हामी सामाजिक सञ्जालमा तपाईँहरूको फोटो भिडियो राखेर हामी व्यक्तिगत वा संस्थागत रूपले चर्चा परिचर्चा बटुल्न हामी चाहँदैनौँ भने दाताहरूलाई पनि हामी यही आग्रह गर्छौँ, तपाईँहरूबाट यदि आएका यो कोषमा तपाईँहरूले राणाओछा वा वंशहरूको हितको लागि, सहयोगको लागि तपाईँहरूबाट कोषमा आउँछ भने तपाईँहरूलाई यो लकडाउन खोलेपछि उपयुक्त समयमा सम्पूर्ण हाम्रो ती मनका धनी दाताहरूलाई हामीले सार्वजनिक गर्दै तपाईँहरूलाई सम्मानको कार्यक्रम पनि हामी राख्नेछौँ भने मेरो सम्पर्क नम्बर मैले पहिले सार्वजनिक गरिसकेको छु, 9851002099। यो नम्बरमा तपाईँहरूले सम्पर्क राखेर तपाईँहरू समस्यामा हुनुहुन्छ भने तपाईँहरू जे जति उपत्यकावासी राणाओछा जिता सिंहका सन्ततिहरूले चाहिँ मलाई प्रत्यक्ष सम्पर्क गरेर पनि तपाईँहरूले यो राहत लिन सक्नुहुनेछ।
हजुर विके सिंहज्यू, तपाईँहरूको राहत प्याकेज पनि एक बोरा चामलमै सीमित रहेछ। लम्बिरहेको लकडाउनलाई एक बोरा चामल धान्न सक्छ त?
तपाईँलाई मैले अघि पनि उठान गरेको विषय हो यो। अहिले हामी संस्था र सङ्गठन पूर्ण रूपमा नभइसकेको अवस्थामै पनि हामीले प्रारम्भमै पनि हामी केही पदाधिकारीहरू र केही दाताहरू उपत्यकामै रहेका व्यक्तिहरूबाट सानो कोष हामी सुरु गरेको छौँ र यसैबाट हामीले साङ्केतिक रूपमा, सिम्बोलिक रूपमा हामी तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ। हामी राणाओछालाई, हामी जिता सिंहको सन्ततिलाई हामी सेवा गर्न चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ, राहत र उद्धार गर्न चाहन्छौँ भन्ने एउटा यो सुरुवात हो। सम्भवतः हामीले तपाईँले अहिले भने झैँ भोलि गएर लकडाउनको अवधि थपिँदै गएको सवालमा वा तपाईँहरूको माग र सङ्ख्या हामीले सोचेको भन्दा भोलि बढ्दै गएको सवालमा हामी उपत्यकामा रहेका मात्रै होइन, देश विदेशमा रहेका हाम्रा मनका धनी ती दाताहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ र तपाईँहरूबाट यो कोष अलिकति ठुलो भएको सवालमा हामी त्यो मात्रा, राहतको मात्रा र दायरा दुइटै अझै फैलाउँदै जाने, ठुलो बनाउँदै जाने हामी प्रतिबद्धता चाहन्छौँ तपाईँको यही मिडिया मार्फत।
हजुर विके सिंहज्यू, राणाओछा एकता समाजले चाहिँ पूर्णता पाइसकेको हो?
तपाईँको यो सवाल मैले यो सुरुवात र गठन हुने अथवा हामीले त यसलाई पुनर्गठन भन्न चाहन्छौँ, किनभने पहिला सङ्गठित भएका, पहिला संस्थागत भएका ती संस्थाहरू चाहिँ मलाई लाग्छ यो अपूर्ण छ उहाँहरूको नामको सवालमा वा कार्यको सवालमा। साँच्चै भन्यो भने जुन बेला नेतृत्वको आवश्यकता पर्छ, जुन बेला गार्जियनसिपको आवश्यकता पर्छ, जुन बेला अभिभावकत्वको आवश्यकता पर्छ, तपाईँहरू त्यस बेला कहाँ लुकिरहनु भएको छ, हामी खोज्दाखेरि पनि तपाईँलाई भेटिरहेका छैनौँ। त्यही भएर हामी यो जमर्को लकडाउनको यति अप्ठ्यारो परिस्थितिमा हामी तपाईँहरूको घर घरमा आउन सम्भव छैन, तपाईँहरूको ठाउँ ठाउँमा आउन सम्भव छैन, न त राहत पाउनुपर्ने पीडित व्यक्तिहरू नै तपाईँ हामीसम्म आइपुग्न सक्छन्। यो अवस्थामा हामीले यो संस्थाको लागि उपयुक्त व्यक्तिहरू, योग्य व्यक्तिहरू कति त अहिले काठमाडौँ उपत्यका बाहिर हुनुहुन्छ, यहीँ भएकोहरूसँग पनि कतिसँग सम्पर्क भएको छैन भने कति सम्पर्कमा भएका व्यक्तिहरूले पनि घर बाहिर कसरी निस्किने होला भनेर उहाँले चिन्ता दर्शाइराख्नु भएको छ। यसको हिसाबले यो सङ्गठनको यो समिति, प्रारम्भिक समिति पूर्ण भइसकेको छैन, तदर्थ समिति पूर्ण भइसकेको छैन, तर हामी उहाँहरूसँग जो जो सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई फोनबाटै हामीले सम्पर्क गर्दै, विभिन्न सञ्चार माध्यमबाटै, सामाजिक सञ्जालहरूबाट सम्पर्क गर्दै तपाईँ हामी यसमा एकताबद्ध छौँ होइन त, प्रतिबद्ध छौँ होइन त भन्दाखेरि उहाँहरूले मौखिक सहमति जनाउनु भएका आधारमा हामीले अहिले प्रारम्भिक हाम्रो समिति गठन भएको छ भने हामी केही जनाहरू चाहिँ, केही दर्जनौँ व्यक्तिहरू चाहिँ अहिले पनि हामीले वान टु वान अथवा एक आपसमा दुईजना तिनजनासम्म बारम्बार पटक पटक विभिन्न ठाउँहरूमा भेटघाट गर्दै यो अन्तिम निर्णयमा पुगेका हौँ। तर यसको अर्थ हामी तपाईँहरूसम्म हामी आउनु नसकेका वा हामीसम्म तपाईँहरू आइसक्नु भएको छैन, तर यस संस्थामा रहेर तपाईँहरूले यो वंशीय पाछे राणाओछा एकता समाजलाई म केही योगदान दिन चाहन्छु अथवा यही सङ्गठनमा, यही संस्थामा रहेर म आफ्नो केही योगदान दिन चाहन्छु भन्नुहुन्छ भने मैले अघि दिएकै नम्बर 9851002099मा सम्पर्क गरेर पनि हामीले यसलाई तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। र यो चाहिँ लकडाउन खोलिसकेपछि हामी हाम्रो समितिलाई चाहिँ, प्रारम्भिक समितिलाई हामी पूर्णता दिनेछौँ र त्यसको दर्ता गर्ने हामी प्रक्रियामा जानेछौँ। अहिले चाहिँ हाम्रो त्यसको सम्पूर्ण तयारीहरू मात्रै भइरहेको छ।
हजुर विके सिंहज्यू, यो लकडाउनको अवधिमा चाहिँ अपूर्ण समिति निर्माण गर्न किन हतार गर्नुभएको हो?
धेरै शुभेच्छुकहरूले, साथीभाइहरूले पनि यही भनिरहनु भएको छ, अग्रजहरूले, गार्जियनहरूले पनि भनिरहनु भएको छ, तपाईँहरूलाई यही लकडाउनमा चाहिँ किन यति हतारो समिति नै बनाउनु छ, भोलि राणा होचा एकता समाज नै बनाउनु छ भने अलिकति फुर्सदिलो समयमा सामान्य अवस्थामा फर्किएपछि, लकडाउन खुलिसकेपछि गर्दा हुन्न थियो र भन्ने छ। तर म तपाईँलाई फेरि यही सवाललाई नै अर्को सवाल सोध्न चाहन्छु। जब तपाईँलाई सङ्कट पर्छ त्यस बेला हो नेतृत्वले नेतृत्व आफ्नो क्षमता देखाउने। जब तपाईँलाई सङ्कट पर्छ त्यस बेला हो तपाईँलाई अभिभावकत्वको हात चाहिने, साथ चाहिने, राहत चाहिने। अहिले हेर्ने भने हाम्रो विभिन्न सेवा समाज, विभिन्न एकता समाज, विभिन्न हितकारी समूहहरू, विभिन्न क्लबहरू भनिएका ती सङ्घ संस्था र त्यसका नेतृत्वहरू अहिले कता हुनुहुन्छ? हामीले हाम्रो जिल्लावासीको सवालमा हेर्ने भने हाम्रो यी हामीले लिन पर्ने र हामीसँग जोडिएका सङ्घ संस्थाहरू हेर्ने भने औँलामा गन्ने भने दर्जनौँ हुनुहुन्छ। तर तपाईँहरूमध्येमा मसँग अहिले सम्पर्कमा आएको दुई तिनवटा, तिन चारवटा भन्दा संस्था छैन, जसलाई पनि मैले बारम्बार फोन गर्दै, बारम्बार मैले घचघच्याउँदासम्म उहाँहरूले ढोकासम्म चाहिँ खोल्नुभयो, स्टे सेफ भन्दै फेरि ढोका बन्द गर्नुभयो। यसको अर्थ अब हामी तपाईँहरूलाई, तपाईँको अघिको सवालको जवाफमा आउँ, अब हामीले त्यसरी भएन। मैले योभन्दा अगाडिको कतिपय संवादमा पनि भनिसकेको छु, सम्बन्धित व्यक्ति र सम्बन्धित निकायले गरेन भने म व्यक्ति भएर पनि, म एउटा सिङ्गल व्यक्ति नै भएर पनि वा जन्मजात सदस्य भएर पनि वा नेपालको नागरिक भएकै कारणले गर्दाखेरि पनि कुनै पनि व्यक्ति भोकले मर्न नपरोस् भनेर अहिले हामीले नामै दिएको छौँ, रोग र भोक विरुद्ध सामूहिक सहकार्य भनेका छौँ। त्यस अन्तर्गत म आफूले गएर पर्सनली सहयोग गर्न खोज्दाखेरि स्वाभाविक रूपले तपाईँलाई म यो कुरा सम्झाउनै पर्छ। हाम्रो स्वाभिमानी, हाम्रा जिता सिंहका, राजा जिता सिंहका सन्तति हामी स्वाभिमानी छौँ। स्वाभिमानी मानिसहरूले अरूले दियो भन्दैमा जसले दिएको पनि च्याप्प समाउने हाम्रो स्वाभिमानले र हाम्रो अहिलेसम्मको त्यो संस्कृति छैन, संस्कार छैन। मैले व्यक्तिगत रूपले दिँदाखेरि पनि मसँग चाहिँ अथाह भएर दिन खोजेको, म पाइतो पनि देखाएको जस्तो हुने, त्यस्तो देखिएको कारणले गर्दाखेरि लिनेलाई पनि अप्ठ्यारो र दिनेलाई पनि अप्ठ्यारो भएको हुनाले अब हामीले के गर्दैछौँ त त्यसको औपचारिक रूपले भन्दाखेरि एउटा सानो कार्य समिति बनाऊँ, जुन समितिबाट कसबाट कति दिन तयार छ, योगदान दिन गर्न तयार छ, त्यसको एउटा कोष निर्माण हुन्छ स्वतः, र त्यसलाई औपचारिक रूपले र त्यसलाई स्वाभाविक रूपले चाहिँ हामीले प्रक्रियागत रूपले चाहिँ पीडितै व्यक्तिहरूमा अथवा पुग्नै पर्ने ठाउँहरूमा चाहिँ पुगोस् भन्ने हेतुले चाहिँ हाम्रो यो कार्य समिति बनाइएको हो। यो समिति हामी प्रारम्भिक समिति मात्रै हो, तदर्थ समिति हो, यो पूर्ण होइन। यो पूर्ण हुनको लागि मैले अघि पनि भनिसकेको छु, हामी लकडाउन खुल्नेछ। लकडाउन खुलिसकेपछि यहाँ हामीले छुट्याउनै नहुने व्यक्तिहरू धेरै छुट्नु भएको छ। कतिसँग हामीले सम्पर्क गर्दा उहाँहरूको फोन सम्पर्क भइरहेको छैन, सामाजिक सञ्जालहरूमा पनि उहाँहरूले प्रतिक्रिया जनाइराख्नु भएको छैन। तपाईँहरू सबैलाई हाम्रो आग्रह छ, तपाईँहरूले ढिलो वा चाँडो यो सन्देश तपाईँहरूसम्म पुग्छ भने हामी अहिले एउटा सानो समूह, एउटा सानो सङ्गठन होइन, पुनः हामीले यही सवालमा चाहिँ जिता सिंहका सम्पूर्ण सन्ततिहरू, तपाईँहरू राणा होचा, राणा होचा, राणा होचा जे जे नामले भनिए पनि अहिले हामी त्यसलाई मूलत हामीले राणा होचा, राणा होचा एकता समाज भनेको छौँ। यो सबैको एकता हुने गरी हाम्रो कार्यक्रम छ, हाम्रो अभियान छ र तपाईँहरू सबै यसबाट जोडिँदै सेवा गर्ने हातहरूले सेवा गर्ने अवसर लिनुहोस् र तपाईँहरू सेवा लिने व्यक्तिहरूले पनि सेवा लिनको लागि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ।
हजुर विकेश सिंहज्यू, तपाईँले अघि नै भन्नुभयो कि अग्रज नेतृत्व गैर जिम्मेवार बने, जवाबदेही बनेनन्, भ्रष्ट बने तर प्रष्ट बनेनन्। भोलि तपाईँहरूले गठन गर्न लागेको यो राणा होचा एकता समाज पनि त्यस्तै नहोला भन्ने आधार चाहिँ के छ त?
तपाईँले गम्भीर प्रश्न जोड्नुभयो। अहिलेसम्म हामी नेपाली उखान छ, जुनै जोगी आए पनि कानै चिरेका। धेरै व्यक्तिहरूले पहिला अवसर नपाइन्जेलसम्म अथवा स्थान नपाइन्जेलसम्म चाहिँ त्यही भन्ने, हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने, तर त्यो ठाउँमा पुगेपछि त्यही भयो भन्ने यो सबैलाई चिन्ता छ, चासो छ। त्यही भएर यसमा धेरै शङ्का हुन्छ। म तपाईँहरूलाई यही मिडिया मार्फत म यति प्रतिबद्धता मात्रै गर्न सक्छु, म धेरै गर्दिनँ। मैले हाम्रा अग्रजहरूलाई हामी धन्यवाद भन्छौँ, तपाईँहरूले जुन सुरुवात गरिदिनु भयो, तपाईँहरूले जे जति कार्य गर्नुभयो त्यो सबैको लागि तपाईँहरूप्रति मेरो नमन छ, मेरो साधुवाद छ। तर म तपाईँहरूलाई यही फेरि सँगसँगै मेरो सवाल पनि छ, तपाईँहरूलाई मेरो प्रश्न पनि छ कि तपाईँहरूले संस्थाको नाममा तपाईँहरू नेतृत्वको ठाउँ चाहिँ ओगटिराख्नु भएको छ, तर जब सङ्कट पर्यो तपाईँहरू कहाँ हराइरहनु भएको छ? जब तपाईँहरूको आवश्यकता हामी सन्ततिलाई, सदस्यहरूलाई, वंशहरूलाई परेको बेलामा तपाईँहरू कहाँ लुकिरहनु भएको छ? तपाईँहरू झ्याल खोलेर अनुहार देखाउनुहुन्छ, फेरि कता लुक्नुहुन्छ, कता छोपिनुहुन्छ, कता ढाकिनुहुन्छ? अब आयो भ्रष्ट र प्रष्टताको सवालमा पनि सवाल सबभन्दा बढी नेपालको सङ्घ संस्था, जुनसुकै सङ्घ संस्था, पार्टी, अर्गनाइजेसन जे जति छन् त्यसमा सबभन्दा ठुलो हाम्रो नेतृत्वहरूलाई लागेको आरोप नै भ्रष्टाचारको भन्ने लाग्छ। र विगत 1.5 दशकदेखि भरत कुमार राई बीके सिंह सधैँ भ्रष्टाचार विरुद्धको विभिन्न क्याम्पेनहरूमा आफै पनि सहभागी हुँदै आएको हैसियतले पनि म फेरि त्यही प्रतिबद्धता जनाउँछु। र तपाईँलाई मैले सानो मेरो पृष्ठभूमि पनि भनौँ, मैले करिब करिब गाउँमा हुँदाखेरि 12-14 वर्षको उमेरदेखि बाल एउटा क्लब, प्रगतिशील युवा क्लबबाट हामीले त्यसलाई संस्थागत रूपले हामीले क्लबको नामाकरण गर्दै अगाडि बढ्दै आउँदा अहिलेसम्म म करिब 1-1.5 दर्जन संस्थासँग विभिन्न पद र हैसियतमा रहेर काम गर्दै आए पनि अहिलेसम्म भरत कुमार राई बीके सिंहलाई पर्सनल्ली कसैले पनि आर्थिक अनियमितता, भ्रष्टाचारको सवालमा एउटा पनि प्रश्न उठाउनु पाएको छैन, एउटा पनि औँला उठाउनु पाएको छैन। मलाई केही व्यक्तिहरूबाट आलोचना र आरोपहरू कहिलेकाहीँ मैले अप्रत्यक्ष सुनेको मैले महसुस गरिरहेको छु, पाएको छु। त्यसको जवाब पनि म तपाईँको मिडिया मार्फत दिउँ। म एउटा उद्यमी व्यवसाय भएको हैसियतले विभिन्न मैले व्यक्तिहरूसँग आय र व्यय कारोबारहरू गरेको हुन्छु। त्यो व्यक्ति हुन सक्छन् वा ब्याङ्क वित्तीय संस्था हुनसक्छ। सवाल मैले ती व्यक्तिहरू वा संस्थाहरूबाट यदि ऋणको रूपमा लिएको छु भने मैले मेरो आफ्नो दराजमा, मैले एउटा आफ्नो स्वर्णिम डायरीमा ठुलो ठुलो अक्षरले मैले जो जो व्यक्तिबाट मैले ऋण लिएको छु भने कति मैले ऋण लिएको छु त्यो पनि मैले लेखेर राखेको छु, कति अवधिमा मैले कति ब्याजसहित चुक्ता गर्नु पर्ला त्यो पनि लेखेर आएको छु। त्यसलाई मैले एकपछि अर्को हिसाब किताब गर्न आउनुपर्नेछ भने मैले त्यसै गरी मैले उद्यमी व्यवसाय भएको हिसाबले फेरि मैले पनि लिनुपर्ने व्यक्तिहरूको पनि फेरि अर्को पानामा त्यसै गरी यो व्यक्तिबाट मैले यति रुपैयाँ चाहिँ मैले लिन बाँकी रहेछ र उबाट मैले यति भुक्तान गर्नु छ, मैले लिनु छ, त्योहरू छ। तर बीके सिंहलाई ऋण लाग्ला, ऋणको मैले भोलि गएर उपयुक्त समयमा उपयुक्त मूल्य चुक्ता गरिसकेपछि म मुक्त हुनेछु। तर म तपाईँहरूलाई सार्वजनिक रूपमा यहीँबाट म तपाईँलाई यही मिडिया मार्फत भन्छु, कुनै पनि व्यक्तिको वा कुनै पनि संस्थाको पर्सनली बीके सिंहले कहिले पनि अस्पष्टता, आर्थिक अनियमितता वा भ्रष्टाचारको हिसाबले कसैबाट कहीँबाट लिएको छैन। बरु मैले अहिलेसम्म गिभिङ ह्यान्डको रूपमा मैले बरु जे जति मेरो आफ्नो गच्छेले, मेरो आफ्नो सक्षमताले, मेरो आफ्नो क्षमताले भेटेको छ, पाएको छ, सकेको छ, त्यति दिँदै आएको छु भने यो सवालमा तपाईँलाई मैले लामो नजाओस्। अब हाम्रो टिमबाट भोलि गएर भ्रष्टाचार भयो भने के, अनियमितता भयो भने के भन्ने तपाईँको जवाबलाई चाहिँ हामीले यस्तो एउटा मेकानिजम, एउटा यस्तो बनाउन लागिरहेको छौँ। हाम्रो समितिलाई पनि अहिले साधारण समिति जस्तो सहज तरिकाले त्यो परिचालन हुने खालको भन्दा पनि अलिकति हामीले जटिल र कम्प्लेक्स तरिकाले मात्रै हरेक हाम्रो आय र व्यय प्रष्ट हुनको लागि त मैले अघि भनिसकेको छु कि हामी अब एउटा वेबसाइट नै बनाउँदैछौँ जहाँबाट हाम्रो सम्पूर्ण जति दाताहरूबाट कलेक्सन भएका हाम्रो ती कोषहरू पनि प्रष्ट देखिनेछन् र उनीहरूलाई उपयुक्त समयमा हामी सार्वजनिक गर्दै जानेछौँ, सम्मान गर्दै जानेछौँ र जसले लिँदै जानेछन् उहाँहरूको व्यक्तिगत प्रतिष्ठालाई ख्याल गर्दै उहाँहरूको नामहरू हामीसँग सुरक्षित रहनेछन्। त्यो तपाईँ मिडिया, तपाईँ साथीभाइ, शुभेच्छुक, सरोकारवाला जोसुकै आएर पनि हेर्न सक्नेछन् र त्यहाँ रुपैयाँ होइन पैसासम्मको पनि डिजिट पछाडिको कुनै पनि अङ्कसम्म पनि हामी एक रति तल हुन दिँदैनौँ। त्यो सवालमा म व्यक्तिगत रूपले यो अहिले संस्थाको संयोजकको हैसियतले तपाईँहरूलाई मैले गर्ने प्रतिबद्धता त्यो रहनेछ भने यदि हाम्रो सङ्गठनमा वा यो संस्थामा भोलि त्यस्ता कुनियतका बदनियतका व्यक्तिहरू आउने हामीलाई आभास मात्रै भयो भने पनि उसलाई त्यो पदबाट हामी तत्काल नै मुक्त गरेर अर्को व्यक्तिलाई हामी बरु दिलाउनेछौँ। हामीबाट एउटै हुनै नसक्ने र कल्पनै गर्न नसक्ने कुरा भनेको अपारदर्शिता, भ्रष्टाचार र अनियमितता हुन्, जसलाई हामीले एउटा हाम्रो संस्था परिवार मात्रै होइन, यसले पूर्ण राष्ट्रलाई नै यसले जकडेको छ र योबाट मुक्त गराउने हाम्रो प्रतिबद्धता छ भने यो संस्था हाम्रो एउटा सानो एउटा पारिवारिक संस्था हो जसलाई हामी कुनै पनि हालतमा भ्रष्ट हुन दिँदैनौँ र प्रष्ट बनाएरै छाड्नेछौँ। यो मेरो तपाईँहरूलाई सार्वजनिक मिडिया मार्फत प्रतिबद्धता भयो।
हजुर, यति महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
हस्, तपाईँले पनि हाम्रो केही विचारहरू, हाम्रो केही कार्यहरूको बारेमा, कार्ययोजनाको बारेमा आफ्नो विचारहरू राख्ने समय दिनुभयो, यसको लागि धन्यवाद तपाईँ र तपाईँको टिमलाई।